म र समीक्षाको पनि अघि बिहान मैले ठ्याक्क टिकटक खोल्दाखेरि समीक्षाले कता प्रकाश सुवेदीकोमा चाहिँ गएर इन्टरभ्यू दिएको रहेछ होइन। यस्तो यस्तो लेभलका मान्छेहरूले त्यस्तो त्यस्तो लेभलका मान्छेहरूलाई औँला ठडाउनु जरुरी पनि मान्दिनँ म। प्रेममा भएरै यो सबै चिज आएको नि त, होइन भनेदेखि त अब एलिनासँग नाम जोडिनु पर्ने, रचनासँग नाम जोडिनु पर्ने, समीक्षासँग किन जोडियो त भनेपछि उनीहरूबिच त्यो केही चिजहरू भयो होला। मलाई बाल लाग्दैन, किनकि मलाई कसैले खाना लाउन दिएको पनि होइन। केटा र केटी बिच हुने भने त्यही हो, त्यो शारीरिक सम्बन्ध भयो होला दुईजनामा, भयो भने त उहाँहरूको पर्सनल कुरा हो। बच्चादेखि लिएर बुढा मान्छेसम्म उनीहरूलाई हेर्छ नि त, उनीहरूबाट सिक्ने के त, सिक्ने के? यो प्रेम भइँदैन कि स्वार्थ भइदियो क्या। जहाँ स्वार्थ हुन्छ नि त्यहाँ मात्रै आलोचना हुने क्या। त्यो ट्याब्लेट त खुवाइदिएको हुँदैन नि त बिहोसीको, हामीले अनकन्सियस त बनाएको हुँदैन नि त। त्यही भएर गल्ती गर्नुभन्दा अगाडि सोचौँ। दुनियाँ नाटक नौटङ्की यो मिडियामा गरिरहन जरुरी पनि छैन क्या। बिस्तारै बिस्तारै अब भिडियो सिडियो पनि आउला न, वेट गरौँ। खोजे मैले मायालाई किनारमा, कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा।
Sabasta Entertainment. Sabasta Entertainment.
स्वागत छ हजुरलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
किन तपाईँ आज एकदमै सिरियस भएर बसिरहनु भएको छ?
सिरियस हुनुको चाहिँ कुनै पनि रिजन हुँदो रहेछ कि। लाइफ चाहिँ अब हुन्छ नि तल माथि तल माथि भइरहँदाखेरि चाहिँ लाइफमा कहिले एकदमै खुसी, केही नभए पनि कहिले काहीँ यत्तिकै बिहान उठ्दा खुसी भइरहेको हुन्छ होइन, कहिले काहीँ यत्तिकै पनि दुःखी भइरहेको हुन्छ कि। अनि मलाई चाहिँ त्यस्तै होला खोइ, आज मेरो दिनै त्यस्तै छ।
कि यो खोजे मैले माया भनेर माया नभेटाएको कारणले सिरियस भइरहनु भएको हो कि?
होइन, माया नभेटाएको होइन, माया भेटाएको हो, तर माया भाग्यमा र कर्ममा नभएको मात्र हो।
भनेपछि थियो, अहिले छैन।
होइन, त्यस्तो पनि होइन, छ माया छ, तर के हो क्या यस्तो हुन्छ कि कुनै पनि जस्तो हामीले भगवान् त देखेको छैन नि त आँखाले होइन, भगवान् आँखाले देखेको छैन, तर मनमा के छ भने भगवान् चाहिँ हुनुहुन्छ भन्ने एक किसिमको आस्था हुन्छ नि। अब माया साथमा पनि छैन, तर माया छँदै छैन भन्ने पनि होइन कि, एउटा त्यस्तै नै हो लाइफ माया।
अघि मैले भने नि अस्मिता जुरेली भन्ने बित्तिकै केटा त डराउँछ, म केटी परेँ होइन, मेरो पनि मनमा अलिकति डर भइरहेको थियो कि दिदीको हामीले रेस्लिङ त हेरेको छौँ, साथै तपाईँले रेस्लिङ गर्नुको साथसाथै गीत पनि गाउनुहुन्छ। योभन्दा अगाडि तिजमा पनि तपाईँले गीत ल्याउनु भएको थियो, गीतको चर्चा पनि भयो, आलोचना पनि सँगसँगै भएको थियो होइन।
हजुर,
त्यसपछि तपाईँले अहिले फेरि अर्को गीत लिएर आउनुभयो लभ स्टोरी बेसमा, यसबाट चाहिँ कस्तो चर्चा पाइरहनु भएको छ?
यस्तो हो, एउटा कलाकार भइसकेपछि सबै चिजमा चाहिँ सबै चिजको चाहिँ एउटा अनुभव लिनुपर्छ जस्तो लाग्छ। अब मैले त्यतिखेर फरक किसिमको गीत बनाएँ होइन, फरक किसिमको गीत बनाउँदाखेरि चाहिँ कस्तो भयो भने मलाई के फिल भयो भने हाम्रो नेपाली इन्डस्ट्री र नेपाली समाजमा चाहिँ राम्रो राम्रो चिज चाहिँ ल्याउनु हुँदैन जस्तो लाग्छ। You know what why? किनकि राम्रो चिज ल्यायो भनेदेखि राम्रो चिजलाई चाहिँ कसैले पनि मतलब गर्दैन कि ल यो चाहिँ राम्रो छ, यसलाई एप्रिसिएट गर्नु, यसलाई पुस गरौँ, मान्छेलाई राम्रो गरौँ, यसलाई अगाडि बढ्न हिम्मत दिउँ भन्ने कोही पनि छैन। राम्रा गीत त बजारमा दिनको 10वटा निस्किन्छ नेपाली अहिले पनि नेपाली उसमा होइन, समाजमा आइरहेको हुन्छ नि त, इन्डस्ट्रीले निकालिरहेको हुन्छ नि त, मान्छेहरूले दिनमा 4-5वटा म्युजिक भिडियो अहिले पनि सुटिङ भइरहेको हुन्छ, निस्किरहेको हुन्छ। भन्नुको मतलब त्यसमा नराम्रो भनेको एक दुईजना मात्रै हुन्छ होला क्या, त्यसलाई नराम्रो भन्न मिल्दैन, अलिक फरक भनेपछि नराम्रो र अलिक फरक गीतलाई चाहिँ मान्छे गएर हतार हतार क्लिक गरिहाल्ने, हेरिहाल्ने, कमेन्ट गरिहाल्ने होइन। राम्रो चिज चाहिँ खोज्दैन क्या। राम्रो चिज गर्नु हाम्रो समाजमा खासै राम्रो जस्तो लाग्दैन। अनि जुन चाहिँ चिज नराम्रो छ नि त्यो चाहिँ हिट भइदिन्छ क्या। अनि के गर्नु त अब, राम्रो गर्नु कि नराम्रो गर्नु त, के चाहिँ के गर्ने अब? नराम्रो गर्यो गाली पाउँछ, राम्रो गर्यो केही नै हुँदैन। एटलिस्ट राम्रो गरेर चुप लाएर बस्नुभन्दा बरु नराम्रो गरेर गाली पाउनु आलोचना नै राम्रो जस्तो लाग्छ मलाई यो समाजमा, यहाँका मान्छेलाई चाहिँ त्यही ठिक छ।
कुन चाहिँ कुराले यस्तो मन उ भएको रहेछ तपाईँको? अहिले तपाईँले भनिरहनु भएको छ नि,
मलाई कुन चाहिँ कुराले भन्दा पनि इभन अब जति पनि अब म्युजिक भिडियोहरू बाहिर लन्च भइरहेको हुन्छन् होइन, जस्तै भिटेनका गीतहरूमा अलिकति छाडा शब्दहरू हुन्छन्, दुर्गेश ब्रदरका गीतहरूमा त्यस्तै शब्दहरू हुन्छन् होइन। जस्तो त्यस्ता ती गीतहरूलाई चाहिँ कस्तो गर्छ भने मान्छेले खासै राम्रो तरिकाले त हेर्दैन नि त, त्यसलाई त नराम्रो तरिकाले हेर्छ नि। अहिले पनि अब कमेन्ट गर्दाखेरि ए भिटेनले यस्तो गीत निकाल्छ, दुर्गेशले यस्तो गीत निकाल्छ, ल यिनीहरू यस्तो खतम हो भन्छन् नि त। तर उनीहरूकै गीतको मिलियन मिलियन भ्यू गइदिरहेको हुन्छ, उनीहरूकै गीत ट्रेन्डिङमा आइदिरहेको हुन्छ। माया पिरती सामाजिक गीतहरू गाएको खोइ त, खोइ ट्रेन्डिङमा आएको, खोइ त भ्यू कहाँ छ त, खोजेर हेर्छ त हेर्दैन नि त। भनेपछि कसले त्यो त हामीले गरेकै होइन नि, गर्नेहरू त उहाँहरू हो नि। भनेपछि नराम्रो चिजलाई बढी आलोचना नगरौँ, त्यसलाई मतलबै नगरौँ न। किन मान्छेले ए भनेपछि नराम्रो चिज गर्न नहुने रहेछ, राम्रो चिज चाहिँ गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त मान्छेलाई। त्यही भएर राम्रो चिज गर्नु चाहिँ यहाँ राम्रो हो जस्तो लाग्दैन मलाई।
तपाईँको अहिले गीत पनि अब हुन्छ नि, मैले अघि पनि भने नि अस्मिता भन्ने बित्तिकै एउटा थियो दिदीको होइन हाम्रो दिमागमा र कतिजना अडियन्सको होला, तर तपाईँले अहिले अर्कै प्याटर्नको गीत लिएर आउनु भएको छैन, यसमा चाहिँ कमेन्ट के पाइरहनु भएको छ पर्सनल्ली?
पर्सनली चाहिँ अब हेर्ने मान्छेले सबैले राम्रो भन्नुभएको छ होइन, किनकि यो खास एक किसिमले अर्कै टाइपको गीत हो क्या। मान्छेलाई जुनै ठाउँमा पनि एउटा क्याफेमा बसेर डिनर लन्चको टाइममा सुन्न पनि मिल्ने, एकान्तमा भएको बेला पनि सुन्न मिल्ने, धेरै संसारमा सबैले आफूले माया गरेको मान्छे पाउँछ भन्ने पनि हुँदैन। एक किसिमले त्यो जसले आफ्नो मायालाई खोजेर नपाएको एक किसिमले एकदमै त्यो दिल टुटेको मान्छेहरूले पनि सुन्न मिल्ने। अब कता कता गीतमा के छ भने भेटी पनि हालिन्छ कि भन्ने आश छ, त्यसले पनि भन्नुको मतलब यो सबैले सुन्न मिल्ने टाइपको गीत हो।
आश पनि छ।
तर सबैले सुन्न मिल्ने टाइपको गीत बनाउनु चाहिँ हाम्रो समाजमा राम्रो हुन्छ। सबैले सुन्न नमिल्ने, गाली नराम्रो र त्यहाँ एकदम भल्गरबाट बोल्नुपर्छ, त्यो 100% हिट हो।
योभन्दा अगाडि आएको गीतमा धेरै आलोचना भएपछि नै तपाईँले यो टाइपको ल्याउनु भयो?
ल्याएको हो मैले। हेरौँ न के हुँदो रहेछ, कसले कस्तो रेस्पोन्स गर्दो रहेछ। मलाई धेरै मान्छेहरूले नराम्रो भनेको थियो त्यतिखेर होइन। गीतमा भ्यू जानुपर्छ भन्ने, मिलियन भ्यू क्रस हुनुपर्छ भन्ने छैन, तर 2-3 लाखमा जतिले हेर्नुभयो, 2-3 लाखमा 2-3 लाखले नै नराम्रो भन्नुभयो नि त। हामी त एक एकजना मान्छेको कमेन्टलाई चाहिँ सोचेर बोलेर भन्नुको मतलब दिमागमा लिएर हामी त डिप्रेसन जाने टाइपको मान्छे। किनभनेदेखि म एउटा खेल क्षेत्रबाट आएको मान्छे हो, मलाई यो क्षेत्रको खासै केही चिजहरू त्यति धेरै मलाई ऊ छैन, मलाई रहर हो, मलाई गर्न मन हो। अब मैले एक दुईवटा काम गर्दा तिमी राम्रो काम गर्छौ भनेर मलाई पुस गरेर मलाई मान्छेले चाहिँ माया गरेर मैले गरेँ हो नि त। अब मैले त्यो गरेँ त त्यतिखेर खासै गलत थिएन, तर 2-3 लाख मान्छेले 2-3 लाखले नै मलाई नराम्रो गरिसकेपछि मेरो त्यो कति दिन त कमेन्ट पनि प्राइभेसीमा राख्नु पऱ्यो होइन, अब गीतलाई पनि राख्नु पऱ्यो। त्यो त्यतिखेर त्यो नगरेको भए त्यो गीत मेरो हिट हुन्थ्यो क्या होइन, त्यो गीत हिट हुन्थ्यो र म आज यहाँ हुन पनि थिएन कि। तर त्यो चिज अब राम्रो नराम्रो चिज चाहिँ माथि सबैले हेर्ने, नराम्रो अनि अब जुन यो राम्रो चिज ल्याइसकेपछि चाहिँ तिनै नराम्रो भन्नेहरूलाई यसलाई कति सपोर्ट गर्दो रहेछन् त, यसलाई कति माया गर्दो रहेछन् त, हेरौँ त मान्छेले के गर्दो रहेछन्। अनि यो गीत पनि भएन भने फेरि म अर्को गीत ल्याउँछु, फेरि ल्याउँछु कि फेरि यसलाई म। अनि मलाई एक शब्द कसैले कमेन्टमा नराम्रो भन्यो भने
तपाईँ पनि दुर्गेश थापा जस्तो हुन लाउनु भयो क्या?
होइन, म दुर्गेश थापा पनि हुनु छैन, मलाई कसैसँग कोही हुनु पनि छैन, मेरो पहिचान छुट्टै छ। म आफ्नो म भने नि म कसै म जस्तो कोही बन्न पनि सक्दैन है, त्यो हजारौँ लाखौँ कोसिस गर म जस्तो कोही बन्नै सक्दैन र मलाई कसै जस्तो बन्नु पनि छैन कि। किनकि मलाई के लाग्छ भने जुन लेभल मेरो छ नि त्यो लेभलमा म कोही आउन सक्दैन कि, र म कसैको लेभलमा पुग्न पनि चाहदिनँ कि। किनकि सबैले आफ्नो, हामी जन्मेको हो, हामीले आफ्नो पहिचान बनाउने हो, हामी आफू बन्ने हो, अनि मर्दाखेरि पनि हाम्रो नाम हुने हो क्या। हामीले कसैको कपी गर्न कसै कोही जस्तो बन्न जरुरी नै छैन क्या। त्यही भएर मैले जस्ट यो गीत चाहिँ बजारमा एकचोटि हेरौँ न, राम्रो कति हेर्दा रहेछन् मान्छेले, अनि जब हेर्दैनन् नि अनि म ल्याउँछु क्या अर्को गीत, अनि त्यो जसले नराम्रो कमेन्ट गरेको छ नि त्यसको बाइकमा गएर यो गीत हालिदिन्छु कि त्यतिखेर यो गीत किन हेरिनस् होइन, हेर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, राम्रो चिजलाई पुस गर्नु पऱ्यो नि त मान्छेले। त्यही भएर नराम्रो चिजलाई मात्रै चाहिँ ए गर्नु त्यो होइन कि मान्छेलाई त्यो मन परेर बाहिर जलेसी भएर त्यो नराम्रो कमेन्ट गरे मात्र हो।
पक्कै पनि राम्रो कुरालाई जहिले पनि हामीले पुस गर्नुपर्छ होइन, हामीले पनि साथ सपोर्ट गर्नुपर्ने हुन्छ, त्यही नै गरेर आएको छौँ अहिलेसम्म होइन। अघि भन्नुभयो नि तपाईँले कति कुरा हुन्छ नि त्यो हुन्छ नि, अब केही गर्न खोज्दाखेरि पनि त्यो नराम्रो कमेन्टहरू आउँदाखेरि हामी मोटिभेट नभए डिमोटिभेट हुने गर्छौँ र भन्नुभयो नि तपाईँले भर्खरै मात्र कदम चलाउनु भएको थियो गीत गाउने क्षेत्रमा पनि होइन, केही गर्छु भनेर, त्यो कमेन्ट आउँदाखेरि चाहिँ कतिको पर्सनल लाइफमा चाहिँ ह्याम्पर भयो?
हजुर, एकदमै भयो। किन भयो भनेदेखि मैले त्यतिखेर अब त्यसरी मैले अब त्यत्रो बजेटमा गीत बनाएको, जुन तरिकाको मेरो एउटा त्यो गीत छ, त्यो म्युजिक भिडियो छ, त्यो मेरो फर्स्ट टाइमै हो। किनकि मलाई एकदम एक्साइटेड पनि थिएँ, मैले त्यति नराम्रो खासै केही गरेकै पनि थिएन, भनेकै पनि थिएन होइन। यता मेरो पूर्वतिर पाथिभरा त्यो मन्दिरको फ्यानहरू धेरैजना हुनुहुन्थ्यो कि मन्दिरको होइन, किनकि म पनि एकदमै अब भगवान् चाहिँ मान्ने मान्छेमै पर्छु। अनि त्यो गीतले गर्दाखेरि अब अलिकति उहाँहरूले मलाई अलिकति क्वेसन पनि उठाउनु भयो म प्रति होइन, मेरो अब चरित्रमाथि पनि क्वेसन उठाउनु भयो। अनि त्यतिखेर कस्तो फिल भयो भनेदेखि हामीले के गर्दा सोचेर गर्नुपर्छ होइन, मबाट नै गल्ती भयो होला, तर म त्यस्तो गल्ती गर्छु, नराम्रो बनाउँछु, अब यो नेपाली समाजमा चाहिँ यस्ता खालका नराम्रो चिजहरू लिएर समाजलाई चाहिँ उ गर्छु भन्ने मेरो सोच कहिले पनि होइन। त्यस्तो भनेदेखि मलाई त्यो रेस्लिङमा गएर मर्ने गरी त्यो फाइट गर्न, मान्छेसँग लड्नलाई, मान्छे मलाई खुन बगाउन जरुरी नै थिएन नि होइन, थिएन नि त। इन्टरटेनमेन्ट भन्ने चिजलाई केही समय इन्टरटेनमेन्ट लिने हो, त्यसलाई कसरी लिने, कसरी दिने, कसरी तपाईँले त्यसलाई हेर्ने भन्ने कुरोमा डिपेन्ड हुन्छ कि। अनि त्यतिखेर त्यो चिजहरू जुन नराम्रो कमेन्टहरू आउँदाखेरि चाहिँ ओहो यस्तो गर्नु हुँदो रहेछ है, गरे पनि एकदम भनौँ न सबैलाई पच्ने टाइपको गर्नुपर्ने। अब पच्ने टाइपको निकाल्यो दसैँ तिहारको गीत, निधारैमा रातो टिका शिरैमा जमरा मान्यजनको आशीर्वाद भुइँमा नझार, यस्तो राम्रो शब्द लिएर आएछ। कस्तो गीत चल्छ, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो गीत होइन। अनि चाहिएको के त भनेपछि त
यस्तो लाग्यो तपाईँलाई, अडियन्सलाई जस्तो पस्किँदा पनि हुँदै नहुने, उहाँले पचाइदिनु भएन भन्नु खोजेको, किनभने तपाईँले राम्रो ल्याउँदाखेरि पनि अडियन्सले हेरिदिनु भएन र तपाईँले जस्तो तिजमा ल्याउनु भएको गीत जसको आलोचना भयो त्यो गीतलाई चाहिँ धेरै हेरिदिएर नराम्रो कुरालाई चाहिँ बढी प्रोत्साहन गरेको जस्तो लाग्यो।
जस्तो पस्के पनि होइन, यस्तो हुन्छ। नराम्रो कुरालाई बढी मेरोलाई मात्र होइन, जो पनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबैलाई त म भन्दिनँ होइन, तर मेरो राम्रो गीत छ नि, राम्रो गीतको भ्यूहरू कसैले पनि बुस्टिङ नगरिकन गीत मात्रै रिलिज गरेर छोडिदियोस्। नेपालको चाहिँ अब भनौँ न सुपरस्टार अब अहिलेका अब जल्दा बल्दा अब राजेश हमाल, भुवन केसी, इभन पल शाहले नै खेले पनि बुस्ट नगरेको गीत 1 लाखभन्दा बढी भ्यू गएछ एक हप्तामा भनेदेखि अस्मिता जुरेलीसँग आएर क्वेसन जुरेलीलाई कसैले बोल्नुहोस्, म भन्छु। भ्यू किनेर मिलियन भ्यू पुऱ्याएको हुन्छ राम्रो गीतलाई। अनि नराम्रो गीत आयो भनेदेखि
भनेपछि आजभोलि जति पनि गीतहरू हिट भइरहेको छ सबै बुस्टै गराएर
बुस्ट हो, अफकोर्स बुस्ट हो, किनकि मान्छे अब युट्युब हेर्दैन। किन हेर्दैन भनेदेखि मान्छेलाई नयाँ चिजमा अपडेट हुन थालिसकेको छ कि मान्छेले। अब कसले गएर कसको म्युजिक भिडियो कसले गएर खोजेर हेरिरहन्छ र, हेर्दैन नि त। यहाँ त मान्छे टिकटक जमाना आइसक्यो, मान्छेले टिकटकमा 3 मिनटको भिडियो राम्रो पाउँछ, युट्युबमा गएर खोजी खोजी अर्का गीत किन हेर्नु र, त्यहाँ खोज्नै पर्दैन, फर युमा आएछ र जे मलाई त्यही आइरहेको हुन्छ होइन। भनेपछि छैन कि राम्रो चिज भन्नुको मतलब मैले कसैलाई पनि त्यो होच्याउन खोजेको होइन, त्यो बुस्ट हानेन भनेदेखि त्यो एक हप्तामा 1-2 लाखभन्दा बढी कुनै पनि राम्रो गीतहरू जाँदैन। बुस्टै हान्नु परेन, नराम्रो गीतलाई एउटा नराम्रो शब्द, भल्गर शब्द मात्रै बोलेर युट्युबमा राखिदियो, सक्यो, त्यो ट्रेन्डिङ नम्बर 1मा आयो, अब सक्यो। भनेपछि हामी नराम्रो होइन कि, कलाकार नराम्रो होइन, सिङ्गर नराम्रो होइन, मान्छेले गर्न खोजेको नराम्रो होइन, दुर्गेश थापा पनि राम्रो होइन खास, नराम्रो होइन खास, दुर्गेश थापा एकदम राम्रो हो। दुर्गेश थापाले पनि राम्रो राम्रो गीतहरू पनि निकालेको छ, खोइ दुर्गेश थापाको राम्रो गीत एउटा चलाएको छैन त। नराम्रो गीतलाई चाहिँ किन पुस गर्नु त, गर्नु त जरुरी नै छैन नि, राम्रो चिज हेरौँ न भन्छु क्या म।
अडियन्स चाहिँ त्यस्तो प्रकारको भएर नै कलाकारहरूले त्यो टाइपको निकाल्यो।
हो, अडियन्स नै हो, अडियन्सकै गल्ती हो, कलाकारको गल्ती होइन। कलाकारलाई अब कसैले एउटा नराम्रो गीत आयो भनेपछि त्यो गीतै नहेरौँ न, सक्यो त, त्यसलाई कसैले हेर्दैन अरू। राम्रो राम्रो प्रमोद खरेलका गीत हेरौँ होइन, किन गर त्यो भल्गर गीत गाएको किन हेर्नु पऱ्यो होइन। शिव पौडेलका त्यति राम्रो राम्रो गीतहरू आउँछन् अहिले, त्यति राम्रो राम्रो सिङ्गरहरू, ल अब भनौँ न अब अहिले बच्चादेखि लिएर बुढादेखिको मान्छेहरू, किनकि अब यो फिल्डमा आइसकेका छन्, हरेकटा लेभलका गीतहरू आइसकेका छन्, त्यस्ता गरेर हेरौँ, त्यस्ता सिकौँ सुनौँ, केही चिज सिकौँ सुनौँ। छैन नराम्रो चिज हेर्ने त्यसलाई नराम्रो भन्ने त त्यो भएन, त्यो त गल्ती नै हो नि कसैको।
अस्मिताजी अब एकदम मैले अघि भने एकदम स्ट्रङ हुनुहुन्छ, तपाईँलाई हेर्दाखेरि पनि तपाईँको बोलीचालीमा पनि पोइन्ट हुन्छ र त्यो पोइन्ट पनि स्ट्रङ टाइपको हुन्छ होइन। जब त्यो आलोचना हुँदाखेरि चाहिँ कहिले ओहो मैले गल्ती गरेछु यति अब हुन्छ नि, एउटा केटी मान्छेलाई नराम्रो कमेन्ट आएपछि हुन्छ नि हामीले त्यो ठाउँै हिँड्न छोड्छौँ कि त्यो कदमै चाल्दैन, हामीले रोक्ने गर्छौँ होइन, रुने गर्छौँ, ती कुराहरूले रुनु भएको छ?
छैन, मलाई त कन्ट्रोभर्सी, नराम्रो कमेन्ट, मलाई कसैले केही भन्यो भने मलाई बाल लाग्दैन, किनकि मलाई कसैले खाना लाउन दिएको पनि होइन। म मेरो लाइफ स्ट्रगल गरेर, म आफै दुःख गरेर, मैले हिजो जिरो लेभलबाट म यहाँ आइसकेको मान्छे, म एक्लै सङ्घर्ष गरेर आएको मान्छे, मलाई कसैले यत्रो कमेन्ट गरिदियो, मलाई कसैले जजमेन्टल गरिदियो, मेरो काममा कसैले के गर्ने भनेको त उसको पर्सनल अधिकार हो नि त, उसले गर्न पायो, समाजमा जसको पनि कुरा गर्न पायो। हाम्रो समाजमा कामै छैन त के गर्नु त होइन। यहाँ एक महिना काम नगरेर पनि खान मिल्छ, विदेशमा सकिन्छ? सकिँदैन। विदेशमा एक दिन काम नगर्नु त भोकै बसिन्छ, अनि त्यहाँ काम कसैको कुरा काट्ने फुर्सद हुन्छ? हुँदैन। काम गर्नुपर्छ, खानुपर्छ, बाँच्नुपर्छ। हाम्रो के हुन्छ, 6 महिना बालीलाई आनन्द 2 वर्ष खाना पुग्छ होइन, पुग्छ नि त। अनि भनेपछि बाँकी समय त के गर्ने त? पानी लिन पँधेर जानु पऱ्यो, अब यसो ल भेटौँ, अब सहरतिरका मान्छेहरू सहरियाहरू यसो अब क्याफे खान, चिया खान, क्यापुचिनो खान्छन् अहिले, अब कफी खान्छन्, डबल सट खान्छन् होइन, यसो गफ कसको गर्ने भन्दा त्यस्तै त्यस्तै कुराहरू आउँछन्। त्यो आलोचना बन्नु भनेको चाहिँ मेरो लागि चाहिँ राम्रो पनि हो एक किसिमले, किनकि राम्रो त पच्दै पच्दैन, नराम्रै चिज पच्छ भने त त्यो उनीहरूले चाहेको चिज गरिदियो। अनि मलाई कसैले कमेन्ट गरे, मैले गल्ती गरेँ, ओहो मैले नराम्रो काम गरेछु, I'm so sorry भन्ने कुरा चाहिँ मबाट कहिले आउँदैन। मैले कसैमाथि अन्याय गरेँ, मैले कसैलाई हर्ट गरेँ, मैले कसैको फिलिङसँग खेलेँ, मैले कसैलाई अपराध गरेँ भनेदेखि मैले सरी भन्नु जरुरी छ होइन। होइन, मेरो स्वतन्त्र, मलाई मेरो एकदम नितान्त लाइफ हो यो, मलाई जे मन लाग्छ म त्यो गर्न पाउनुपर्छ र मलाई त्यो चिजमा मैले गल्ती गरेँ हो सरी भन्न मलाई आउँदैन आउँदैन।
यो खोजेँ मैले मायालाई बोलको गीत सुनाउँ न त है दुई लाइन।
ओके, सुरुदेखि गाइदिउँ।
हुन्छ।
खोजे मैले मायालाई हिमालमा, खोजे मैले मायालाई किनारमा, कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा। यस्तो छ यो गीत, धेरै नगाउँ।
कतिको तपाईँ चाहिँ यो हुन्छ नि फेसबुकतिर, इन्स्टाग्रामतिर, युट्युबतिर र सामाजिक सञ्जालमा के भइरहेको छ अहिले, यो इन्डस्ट्रीमा के भइरहेको छ भन्ने कुरामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
खास भन्नुपर्दा अब त्यसको लागि I'm sorry भने है, म खासै फेसबुकमा खासै एक्टिभ हुन्न।
मेरो फेसबुक म्यासेज कसैले मलाई इभन इमर्जेन्सी म्यासेज आयो भने पनि म त्यो 2 दिनसम्म हेर्दिनँ, किनकि म फेसबुक त्यति चलाउँदिनँ। मैले चलाउने भनेको इन्स्टाग्राम। इन्स्टाग्राम मैले किन चलाउँछु भने त्यहाँ अब लुगाहरू आउँछ होइन, जुत्ताहरू आउँछ, त्यही हेर्नलाई हो होइन। अनि हेर्ने भनेको एउटा टिकटक हो। म टिकटक चाहिँ हेर्छु है, किनकि टिकटकमा केही सर्च नै गर्नु पर्दैन। अब अहिले अब भएका सबै चिजहरू टिकटकमै आइरहेको हुन्छ होइन। सो म टिकटकमा चाहिँ अपडेट हुन्छु, टिकटकमा आएको हरेक चिजहरू मलाई थाहा हुन्छ बरु। म युट्युब पनि खासै आजकल हेर्दिनँ, मेरो फेभरेट सिरिजहरू आयो भने हेर्छु, त्यति मात्र हो।
अहिले मनोरञ्जन क्षेत्रमा चाहिँ के चाहिँ बढी भयो, के को चर्चा भइरहेछ भन्ने कुरा चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
मनोरञ्जन क्षेत्रमा अब अहिले चर्चा भएको एउटा हाम्रो पल र समीक्षाको जस्तो लाग्छ होइन। अनि त्यो बाहेक अरू खोइ के त टिकटकतिरै देखिरहेको थिएँ। त्यो पल र समीक्षाको पनि अघि बिहान मैले ठ्याक्क टिकटक खोल्दाखेरि समीक्षाले कता प्रकाश सुवेदीकोमा चाहिँ गएर इन्टरभ्यू दिएको रहेछ होइन। अनि त्यो हेरेर चाहिँ मैले त्यो ए यस्तो आलोचना भइरहेको रहेछ भनेर थाहा पाएँ। अनि अहिले मनोरञ्जन क्षेत्रकै कुरा गर्ने हो भने अब अर्को एउटा हाम्रो पुण्य गौतमले अब अनमोल केसीले यो गर्नुपर्ने हो भनेर पुरै औँला ठडाइरहनु भएको थियो होइन। यस्तो यस्तो लेभलका मान्छेहरूले त्यस्तो त्यस्तो लेभलका मान्छेहरूलाई औँला ठडाउनु जरुरी पनि मान्दिनँ म होइन, मान्दिनँ। किन मान्दिनँ भने अनमोल केसी किन अनमोल केसी भएको हो त? सामान्य क्याफेमा गएर सबैसँग कफी खाएर बस्ने भए, सबैसँग सेल्फी खिच्ने भए, सबैसँग टिकटक बनाउने भए अनमोल केसी आज मेगा स्टार हुँदैन थियो नि त। एउटा सेलिब्रेटी भनेको चिजलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ भनेर उसले त्यो चिजहरू लेभल उसले मेन्टेन गरेर देखाएको छ कि उसलाई पनि त उसको पनि त लाइफ छ नि यार, पर्सनल लाइफ। उसलाई क्लब जान मन लाग्दैन, उसलाई साथीसँग खाना बोल्न हाँस्न हिँड्न मन लाग्दैन, लाग्छ नि। तर उसले त्यो चिजहरू सबै किन किन यतिसम्म गरिरहेछ भनेपछि अहिले नेपालको खतरा हिरो को छ ल सबै चिजमा भन्दा को छ भन्दाखेरि हाम्रो दिमागमा हामीले सोच्नुपर्छ कि किन थाहा छ त्यो लेभल मेन्टेन गर्ने भनेको एउटा अनमोल केसी मात्र हो क्या होइन।
ओके, समीक्षा र पलको चाहिँ कसरी हेर्नु भएको छ?
यसरी
के लाग्छ त्यो उहाँहरूको त्यो न्युजहरू आउँदाखेरि, उहाँहरूले दिनुभएको इन्टरभ्यू हेर्दाखेरि र अडियन्सले गर्नुभएको कमेन्टहरूलाई पनि तपाईँले हेर्नुहुन्छ होला, र तपाईँको आफ्नै पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ त्यो कुराहरू सबैलाई हेर्दाखेरि?
अब आफ्नो मेरो पर्सनल पोइन्ट अफ भ्यूमा भन्छु है, म आफ्नो यो मेरो मैले मेरो मनले एकदमै सोचेर भनेको कुरा हो होइन। मैले पलजीलाई पनि मैले मेन्सन गरेँ होइन। अब समीक्षासँग त मैले अलरेडी काम पनि गरिसकेको छ होइन।
काम एक्ज्याक्टली हो।
अब ऊ पनि अब एक किसिमले बहिनी हो होइन, उसलाई पनि म रेस्पेक्ट गर्छु किनकि ऊ पनि एउटा केटी मान्छे हो, म पनि एउटा केटी मान्छे हो। अब एउटा यो खास जुन एउटा कन्ट्रोभर्सी चलिरहेछ नि, यो कन्ट्रोभर्सी यो सत्य घटना नभए यो कन्ट्रोभर्सी आउँदैन होइन।
भनेपछि उहाँहरू दुईजना प्रेममा हुनुहुन्छ।
प्रेममा हुनुहुन्थ्यो, अब केमा हुनुहुन्थ्यो, अब प्रेममा भएरै यो सबै चिज आएको नि त होइन भनेदेखि त अब एलिनासँग पनि नाम जोडिनु पर्ने, रचनासँग पनि नाम जोडिनु पर्ने, समीक्षासँग किन जोडिनु त भनेपछि उनीहरू बिच त्यो केही चिजहरू भयो होला होइन। अब भन्नु सुन्नमा आएअनुसार त्यही हो, अब दुईजना बिच शारीरिक सम्बन्ध भयो, यो भयो, उसले बिहे गर्नुपर्छ भन्यो, यो भयो, त्यो भयो। सुने मैले है, न्युजमा सुने, मलाई पर्सनल थाहा छैन होइन, मैले न्युज पढेको पनि हो।
हो हजुर,
अनि हिजो एउटा न्युजमा चाहिँ एउटा केटीले चाहिँ एउटा के गुरुङ भन्नेले समीक्षासँग प्रेमा गुरुङ र समीक्षाको मैले त्यो म्यासेज पनि हेरेँ होइन।
पेमा गुरुङ।
ऊ बिना बाँच्नै नसक्ने हो तिमीले भनेर क्वेसन पनि गरेको थिएँ। भनेपछि यो सबै चिजहरू कहाँबाट सुरुवात हुन्छ भने एउटा मान्छेसँग सामान्य च्याट र कन्ट्रोभर्सीमा मात्र यो चिज हुँदैन होइन। त्यहाँ त्यत्रो भएको भने एउटा के नै हुन्छ र, एउटा केटा र केटी बिच हुने भने त्यही हो, त्यो शारीरिक सम्बन्ध भयो होला दुईजनामा, भयो भने त्यो उहाँहरूको पर्सनल कुरा हो। तर समीक्षा पनि अब बच्चा छैन नि त, समीक्षा पनि बच्चा छैन, पल पनि बच्चा होइन होइन।
हो।
यो दुईजनाले चाहिँ यिनीहरू भनेको त अहिलेको हाम्रो अहिलेको यो जति पनि अब दर्शकहरूको लागि अहिलेको अब बच्चादेखि लिएर बुढा मान्छेसम्म उनीहरूलाई हेर्छ नि त, उनीहरूबाट सिक्ने के त, सिक्ने के? यस्ता कुराहरू मिडियामा लिएर समीक्षाले पनि पललाई सोच्नुपर्छ।
यदि उहाँहरू दुईजना होइन अब प्रेममै हुनुहुन्छ भने चाहिँ त्यो कुराहरूलाई किन उहाँहरूले चाहिँ नस्वीकारेको जस्तो लाग्छ? किनभने उहाँहरूले फेरि इन्टरभ्यू पनि दिइसक्नुभयो, हामी बिच त्यस्तो केही पनि छैन पनि भनिरहनु भएको छ भने उहाँहरूले गर्नुभएको च्याट पेमाजी र अस्मि के अरे
समीक्षा
समीक्षाको च्याट आएको छ होइन, त्यो हेर्दा चाहिँ किन दुईजनाले चाहिँ नगरेको जस्तो लाग्छ?
यस्तो हो, दुईजनाको प्रेम थियो भने, दुईजना एकदमै प्रेममा डुबेका थिए, एकअर्काप्रति निस्वार्थ माया थियो भने यो सबै हुन जरुरी थिएन। उनीहरूलाई कसैले कुरा काटेर पनि उनीहरूलाई भालै हुँदैन थियो। इभन कसले इन्टरभ्यू लिन्छ, कसले के कन्ट्रोभर्सी बनाउँछ, उनीहरूलाई मतलब थिएन, उनीहरूलाई कसैसँग बोल्न जरुरी पनि थिएन। यो प्रेम भइदिएन कि स्वार्थ भइदियो क्या। जहाँ स्वार्थ हुन्छ नि त्यहाँ मात्रै आलोचना हुने क्या। एउटा सेलिब्रिटीको लाइफमा होस्, एउटा नर्मल मान्छेको लाइफमा होस्, एउटा जनावरको लाइफमा होस्, जोसुकैको लाइफमा पनि जहाँ स्वार्थ हुन्छ नि त्यहाँ यस्तै यस्तै घटनाहरू हुन्छन् कि त्यहाँ प्रेमै छैन नि त। दुवैजनालाई एकअर्काप्रति स्वार्थ भयो होला, कुनै बेला केही मिस्टेक भयो, घटना भयो, घटना भइसकेपछि अब हुन्छ नि त, अब जसले पनि म अन्यायमा परेँ भन्ने हुन्छ। अन्याय गर्नुभन्दा अगाडि सोच्न जरुरी छ, सोच्नुपर्छ। किनकि हामी कहिले पनि त्यति धेरै बेहोसी त हुँदैनौँ नि त यार, कसैले हामीलाई ट्याब्लेट त खुवाइदिएको हुँदैन नि त बेहोसीको, हामीले अनकन्सियस त बनाएको हुँदैन नि त। त्यही भएर गल्ती गर्नुभन्दा अगाडि सोचौँ होइन। प्रेममै परेको भए पनि अब के स्वीकारौँ होइन भनेदेखि यो दुनियाँ नाटक नौटङ्की यो मिडियामा गरिरहन जरुरी पनि छैन क्या।
यो यस्ता किसिमका यो कि मान्छेले समीक्षा र पलको के भयो भने जुरुक्क उठेर त्यही हेर्नुपर्ने, के हुँदैछ भन्ने जरुरी छैन नि त। काम गरौँ न, किन दुनियाँ यो डिस्टर्ब गरेर बस्ने हो र? यो यहाँ प्रेम होइन, यहाँ स्वार्थ हो। अब त्यही स्वार्थबीच अब कुरा भइरहेको छ। एक दिन अब त्यो स्वार्थ पनि कोमा के स्वार्थ छ भन्ने कुरा बुङ्ग निस्किन्छ नि, अन्त निस्केपछि ए ल ठिक रहेछ भन्ने थाहा भइहाल्छ मान्छेलाई। यो बिस्तारै बिस्तारै आउँछ सबै कुराहरू। हिजोको दिनमा थाहा थिएन नि त, मान्छेले नाम मात्र जोड्थ्यो, अब बिस्तारै बिस्तारै हो भन्ने भयो। अब अहिले च्याट निस्किन थाले, अब बिस्तारै बिस्तारै अब भिडियो सिडियो पनि आउला न, वेट गरौँ, त्यही त होला नि होइन भनेदेखि यो जरुरी छैन नि त यो बनाउनलाई यत्रो स्टारहरू।
के लाग्छ, किनभने विवाहको कुरासम्म पुगेको छ होइन, यसो हेर्दाखेरि समीक्षा र पल्साको विवाह हुन्छ त?
यो हुँदैन, यो सम्भवै छैन। यदि अब बिहे भएर उनीहरूको बिहे हुन सम्भवै भएर बिहे भयो भने त्यहाँ माया हुँदैन, त्यहाँ छ नि, त्यहाँ माया हुँदैन, प्रेम हुँदैन, त्यहाँ बाध्यता हुन्छ। एक किसिमले समाजको लागि कानुनी रूपमा गरिदिनु पर्ने हुन्छ होइन, एकअर्काले गर्नुपर्ने हुन्छ। तर त्यहाँ माया भयो भने एकतर्फी हुन्छ, दुईतर्फी माया त्यहाँ हुँदै हुँदैन। त्यहाँ लभ बिनाको म्यारिड के म्यारेज
यो दौरानमा तपाईँले समीक्षाजीलाई भेट्नु भएको छ? किनभने तपाईँले समीक्षाजीसँग काम पनि गर्नुभएको छ पहिला।
छैन। मेरो जब समीक्षासँग जुन दिन मेरो गीत रेकर्ड भयो, जुन दिन सुटिङ भयो, त्यहाँदेखि मेरो उसँग बोलचाल पनि छैन, हामी हाई हेलो पनि छैनौँ होइन। समीक्षालाई एउटा इन्टरभ्यूको लागि हाम्रो उत्सवजीकोमा रमाइलोसम्म उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, अनि मैले उसलाई मेसेज पनि गरेँ, अनि उसले रेस्पोन्स पनि गरेन। मलाई पनि अब रेस्पोन्स नगरे, कसैले मलाई रेस्पोन्स नगरे मलाई भालै भएन होइन। हिजोआजका बच्चा बच्चीले मलाई रेस्पोन्स दिनुपर्छ भन्ने छैन कि, किनकि उनीहरू आउन थालेको मिडियामा भर्खर 1-2 वर्ष भयो होला होइन, 1-2 वर्षमा उनीहरू होला भाइरल भयो होला, हिट भयो होला होइन। हामी 5-7 वर्षदेखि नै यहाँ यो लाइनमा हिँडेर मान्छे हो क्या, चाहे जेसुकै होस् क्या, चाहे यो म्युजिक भिडियो होस्, चाहे खेल लाइनबाट होस्। आजभन्दा 5 वर्ष अगाडि पनि हामीले इन्टरभ्यू दिएको हो क्या। अहिले नेपालकै हिट हिट मिडियामा हामी इन्टरभ्यू दिइसकेको मान्छे हो क्या। होला नि त समीक्षा होइन, संसारले हेर्न जरुरी छैन, जति मान्छेले हेर्छन् त्यति मान्छेले राम्रो रेस्पोन्स दिए पुग्छ कि मलाई।
तपाईँको इन्टरभ्यू मिलियन पनि पुगेको छ। ओके, हामी खास गरी गीतको प्रमोसनमा थियौँ। माया प्रेमकै कुरा बजारमा हल्ला भएको भएर तपाईँले पनि माया प्रेमकै गीत ल्याउनु भएको भएर मात्र मैले हुन्छ नि क्वेसन सोधेँ हजुरलाई। सो तपाईँहरूले यदि यो भिडियो हेर्नुभएको छैन भने टङ्क बुढाथोकी अफिसियल युट्युब च्यानलमा गएर चाहिँ एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो नराम्रो प्लिज कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूको सानो कमेन्टले गर्दा पनि जुरेलीजीले अर्को प्रोजेक्ट कसरी लिएर आउने भन्ने कुरा चाहिँ होइन हुन्छ होइन। जुरेलीजी नै भनेर बढी चिनिन्छ होला होइन अस्मिताजी, के के हो?
त्यही हो, जुरेली भनेपछि प्रायः मान्छेले चिन्नुहुन्छ होला है, न I'm not sure त्यो कुरामा चाहिँ अब कसले के भन्नुहुन्छ।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ अडियन्सलाई?
अब अन्तिममा चाहिँ जति पनि रङ्ग खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। म रेस्लर रश्मिता जुरेली। तपाईँहरूको लागि एउटा विशेष न्युज छ। चैतको लास्ट स्याटरडे हाम्रो चाहिँ भ्रिकुटी मण्डपमा इन्टरनेसनल गेम हुन गइरहेको छ। यसमा चाहिँ 9वटादेखि 8वटासम्म मेबी राष्ट्रको मान्छेहरू आउन सक्नुहुन्छ। इन्टरनेसनल गेम रहिरहेको छ। अस्ति भएको गेममा पनि मैले अमेरिकनलाई हराएको थिएँ होइन। सो let's see, मलाई नेक्स्ट फाइट पनि मेरै देशले जितोस् होइन, हामी नै जितौँ भन्ने मेरो रहर हो। अब फाइटको अब तयारी हुँदैछ। आशा छ यो गेममा पनि सबैजना आएर माया गरिदिनुहुन्छ भनेर। र मेरो अर्को गीत आएको छ, खोजे मैले मायालाई हिमालमा, खोजे मैले मायालाई किनारमा, घरमै मेरो फोटो हजुर देखिएन निधारमा। माया खोजेर भेटे पनि निधारमा छैन भने त्यो चिज हामीले कहिले पनि पाउँदैनौँ होइन। जस्तो माया भन्ने चिज भाग्यमा हुनुपर्छ सबैको। त्यसैले यहाँ बसेर त्यहाँ नसोच्नु रहेछ कि त्यहाँ पुगिसकेपछि नि यहाँ सोच्यो भनेदेखि लाइफ सधैँ ह्याप्पी हुने रहेछ। त्यही भएर जति सक्दो म ह्याप्पी मात्रै रहन खोजिरहेको छु। त्यति भन्दै यो गीत चाहिँ टङ्क बुढाथोकी अफिसियल युट्युब च्यानलबाट आएको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.